हेलो हेलो नमस्कार सेवारो, welcome back my YouTube channel Gajendra Limbu Teyung. फेरि पनि म यहाँ उपस्थित भइसकेको छु लामो समयपछि। यो माथि भ्यू टावर पानी ट्याङ्की जाने आज हाम्रो ठुलो तराईबाट झापाबाट डम्बर दाई, जय दाई अनि भाउजू नानीहरू आउनु भएको छ। म चाहिँ यहाँ गाडीबाट निस्केर पैदल बाटो आउँदैछु, किनभने बाटो अलिकति पानी परेकोले चिम्टेलो माटो छ, त्यसले गर्दाखेरि चाहिँ चिप्लो भएको कारणले यहाँ म बारी बारी हुँदै माथि सर्टकट बाटो निस्किँदैछु। दाईहरू तलबाट गइसक्नुभयो। आज हामी अलिकति सन्नी मोमेन्ट छैन, अलिकति दिनले साथ दिइरहेको छैन, तैपनि यतिको चाहिँ राम्रै बाटो छ। भर्खर खाना खाएँ र दाईहरूसँग हिँडेको, अलिकति सास चाहिँ फ्याँ बढी नै भइरहेछ। अनि दाजुहरू अब झापाबाट एकैचोटि पहाडमा हिँड्न अलिकति साह्रो, त्यति सहज हुँदैन नि त तराईमा हुर्केका बसोबास गर्ने मान्छेहरूलाई। अनि म चाहिँ पहाडमै हुर्केको, ढुङ्गा नाला सबै हामी त तर्न सकिन्छ। अनि सेल्फ भिडियो गर्दै आइरहेको छु। दाईहरू लगभग मलाई I think so पुगिसक्नुभयो होला माथि। एनिवे यो बाटो मैले 2-4 वर्ष पहिला हिँडेको थिएँ। यो अलिकति हरियो परियो पलाइसकेको रहेछ। ल दाईहरू पनि ठ्याक्कै आइपुग्नु भएछ। ल हामी दाईहरू चाहिँ पर गाडीमा, अनि यो बाटो दाईले अब दुबईमा म्यानुअल गाडी ड्राइभ गर्नुभएको, यहाँ चाहिँ अब अटो गाडी पनि यत्तिको ठाउँमा राम्रै ड्राइभ गर्नु हुँदो रहेछ। अब तेह्रथुमको सबैभन्दा अलिकति चाहिँ पर्यटकीय स्थल क्षेत्रमा चाहिँ राम्रै हुनुपर्ने हो। अब यो अलिकति हामीले चाहिँ पर्यटकहरूको लागि चाहिँ पहल गर्नुपर्ने हो, तर यो अहिले नेपालमा धेरै अनेकौँ कठिनाइहरू छ। यहाँ गाडी रोकिरहेको छ, के पो गरौँ गाडीलाई, अलिकति माथि जाउँ कि। अनि दाजु माथि जान्छ होला गाडी?
जाँदैन होला,
माथि त पिच छ नि, हो के छैन।
डिलमा ठकिन्छ जस्तो लाग्यो। एक मिनट ल।
ल यो
अर्को जस्तो हुँदैन कि फेरि।
यो ठोक्किने। ल यहाँ चाहिँ हाम्रो जान सक्दैन, ठोक्किने रहेछ, हुँदैन हौ दाजु। यो मेला
यसमा चढ्दैन
को यो अलिक
यहाँबाट चढ्दैन,
ब्याट्रीमा ल।
ए ल ए पर्दैन नानी, छोडिदिउँ।
यहाँ हाम्रो भाउजू नानीहरू एकदमै तेह्रथुमको भाउजू गर्मी हुन्छ नि।
चाहिन्छ? तल हौ। ए ल ल
ल अब यहाँदेखि उकालो गाडी चढेन हाम्रो।
भ्लगर हो कि के हौ?
हो नि दाजु, अब हाम्रो यहाँदेखि उकालो गाडी चढेन। हाम्रो दाजु हिँडेर हिँडाउनु पर्छ दाजुले एकछिन। दाजु लक लागेन कि क्या?
लाग्यो।
ए गर्मी गर्मी पो छ त दाजु यहाँमध्ये त।
अँ अलिक होचो रहेछ नि त होइन?
अलिकति।
यहाँनिर चाहिँ अलिक कति हो र
यहाँ लगभग उहीँ यही टावर।
पुगेन होइन?
ल फाइनली हामी पुग्न लाग्यौँ। हामी लगभग 200 मिटर जति हिँड्यौँ भने हामी चाहिँ टावरमा पुग्नेछौँ। अब यो दाइहरूलाई पहाडमा हिँड्न एकदमै गाह्रो छ।
दाजु भाउजू, बलि दाई, जय दाजु भाउजू, नानी, इङ्सो, डम्बर दाई चाहिँ आउन सक्नु भएन यता। उहाँ चाहिँ अलिकति प्रेसर लो भएको कारणले हामी यहाँ जाँदैछौँ है त यसरी।
यहाँ भ्यू टावर बनाउँदा बनाउँदा छोडिरहेछ।
ल फाइनली हाम्रो भ्यू टावरको संरचना त अझै पनि सकिया रहेनछ नि।
यो छोडिगयो।
ल है
यतिकै वाल मात्रै उठाएर।
गाइजहरू, हाम्रो यो भ्यू टावरको संरचना चाहिँ एकदम डिजास्टरै छ अहिलेसम्म।
भाइ,
यो के कति कारणले चाहिँ
एकछिन हेर त कता हो।
स्थगित भयो। अनि ल यहाँ पल्सर बाइक समथिङ।
यो रुखहरू थिएन नि सबै देखिन्थ्यो अहिले रुख बढेर। त्यो उकाल्ने क्रममा मैले फोटो खिच्न यति
अब यहाँ ल
डाँडा रहेछ यो त, मैले उता देख्दाखेरि हामीले बजार बजार यसो डाँडा थिएँ नि। र यो पाँच थर हो। कालो पत्रे। यो के अरे तमेर करिडोर।
ल
ओ पिङ खेल नानी, ping swing.
ल
ओ बेटा, you can go and you can swing. अनि यहाँ पोखरी चट्टै बनाएर डिजाइन गर्ने सोच गरेको थियो, त्यो पनि छोडेँ। अब यी केही देखिएन। यो उता परतिर
सबै छेकिगयो नि आज त नि।
यो डाँडा पुरै पाँच थर?
यो पाँच थर टोटली।
पाँच थरको कोरिडोर।
गेटदेखि उकालो
तमर
पाँच थर है। राँके साँके कता पर्दो रहेछ?
राँके त एकछिन है, हामी कहाँ छौँ भन्दा
राँके राँके यो कुम्मायाक भयो,
यतापट्टि यहाँ कहाँ बादलले छेकिरहेको छ।
यहाँ पनि पाँच थर देख्छ।
यही
पाँच थरै हो यो।
यही कोरिडोर सब पाँच थर।
यो पारिपट्टिको डाँडा चाहिँ टोटल पाँच थर।
यो बिचको खोला तमर, उयो खोला हो।
तमोर हिजो
यही खोला हामी तऱ्यौँ नि उता बाइकमा जाँदा, ताप्लेजुङ जाँदा त्यही खोला त तर्थ्यौँ। त्यो टाढो यसो गएको ताप्लेजुङ त कति यताको माथि हो नि त।
ल आज यहाँ हामी भ्यू टावरमा फाइनल्ली आइपुग्यौँ। यहाँ दाजु भाउजूहरूलाई चाहिँ एकदम सिनहरू पिक्चरहरू लिँदै हुनुहुन्छ। अब यो हाम्रो भ्यू टावरको संरचना चाहिँ एकदम बिग्रिरहेको छ। यहाँ टावर रहेको छ, यो I think लाग्छ नेटवर्कको टावर। यता नानीहरू पर हाम्रो कान्छा दाजुको छोराछोरी बहिनी र भाइ, यता इङ्सो भाइ। एकदमै हामी रमाइलो गरिरहेछौँ है त। यहाँ चाहिँ हाम्रो यो अलिकति हामीले यो रोडलाई चाहिँ इलेक्ट्रिक सिधै आउनु दाजु।
सिधै लगेर उता भाइपट्टि, चाक भाइपट्टि
यहाँ दाइले ब्याक गाडी गर्दैन, यता काट्नु दाजु,
अलिकति काटो
सिधै आउनु, सिधै यता काट्नु दाजु, यता भन्नु त उता अङ्कललाई यता काट्नु, यता लाउनु, यता दाजु आउनु, सिधै आउनु, सिधै आउनु, सिधै आउनु, हजुर हजुर आउनु आउनु आउनु।
सिधै।
ल ल फाइनली हामीले पनि अब फर्किने कार्यक्रम। ल साथी, फाइनली हामीले चाहिँ यो पाँच थर तमर तपाईँले मजाले सिन देख्न सक्नुहुनेछ। यहाँ कोरिडोरको बाटो, यो चाहिँ हाम्रो ताप्लेजुङ चाइना जोड्ने खासमा कोरिडोर हो। इलाम फिदिम हुँदै तल धनकुटाबाट आएको एकदमै मजाले देख्न सक्नुहुन्छ। पारिरहेको छ मेरो ससुराली घर, मेरो ससुराली घर उता रातोमाटै, यता माथि हाम्रो रहेको छ औँसी डाँडा। अनि हामी फाइनल्ली अब हामीले भ्यूहरू हेरिसक्यौँ, अब फर्किने कार्यक्रम। यहाँ दाजु भाउजूहरू चाहिँ नानीहरूसँग खेल्दै हुनुहुन्छ। अनि म चाहिँ यता म क्यामेराम्यान भिडियो। ल सबै
यो के छ यो लास्टै भयो।
निङवा ल छोरी उता photo.
Just for memory.
I don't want memory.
What memory? Memory is important for life, for the future.
ल यहाँ दाजु भाउजूको Photo section कार्यक्रम।
Look here.
एकपल्ट हेर फेरि बलमा
तुम्बा उता हेर न, तुम्बालाई
निवा
यहाँ नानीहरू पुरा फायर रिसाएर।
ल हौ, अब हामी सबैको सेल्फी हान्थ्यौँ।
ल हाम्रो
यस्तो यिनीहरूलाई अब अब आरआर गार्डन एकछिन हिँडिरहनु है, पछि उसलाई देखाउनु भयो, कम्प्युटरमा लगाएर राख्नु।
ल यतामा चाहिँ क्यामेराम्यान, सेल्फी
अब एआईलाई आँखा बनाउनु पऱ्यो।
लाउनु है तपाईँको एआई खालि एआईले।
क्यामेराम्यान दाजुहरू, यता भाउजूहरू।
ल
लु त अब यिनीहरू
ल दाजु, मैले क्यामेरा कैद गरिरहेको छु नि, फेरि ब्लगमा आउँछ
ए ल
ए उसको
नि।
ए
नाम के परे? उसको नाम
ल हाम्रो
मेरो त क्यामेरा खतम छ
निङ्स के अरे?
निङ्सो।
निङ्सो
हामी चाहिँ एकदम यहाँ क्यामेरा म
भयो
ल हाम्रो एउटा यहाँ
निङ्सो आऊ।
भ्याउँदैन कि क्या हो।
आइरह
यति कालो
आएको छ त, राम्रो आएको छ त।
मलाई गोरु निस्किनु भयो भने नि
उसलाई पो गराउनु भनेर पऱ्यो।
ल यहाँ नि कैद गरेँ मैले।
सिङ्गल सिङ्गल हान त। ए हाम्रो ल ल यिनीहरू आएनन् है।
ल
हुन्छ कम
यो टोली आउला
टोली आज खासै एक्टिभ भएन जस्तो छ।
टोली यो टोली
यो
यिनीहरूले यहीँ छोडिदिएर जाउँ हामी।
नानी
हाइब्रिड भइगयो अब यिनीहरू।
यो हाम्रो
त्यो चाहिँ मान्छेसँग होइन क्या ऊ।
तिमीहरू यहीँ बस ल।
यहाँ म इङ्सो भाइलाई पिङ खेलाउँदैछु गाइस। खुट्टा खुट्टा नअकाउने, तेर्सो बनाउनु। ल एकछिन यो अलिकति। ल यहाँ हाम्रो छोराछोरीहरू हल्लाइदिनु। हाम्रो नानीहरू अब नेपाली चाहिँ हो, नेपाली खासै बोल्नुहुन्न होइन। Oh don't hold, don't hold please, let stop, don't hold please. नानीहरूलाई यहाँ खेलाउँदै थियौँ। म लिएर आउँछु दाजु। यहाँ नानीहरूलाई don't hold. ल let's go. How is it feel? It's good? Anima?
ए
ल हामी आज घुमेर फर्किसक्यौँ। भ्यू टावरको खासै सिन त मलाई यो किन स्टप भयो मलाई पनि थाहा भएन। अलिकति यो हामीले केमा चुक्यौँ। अब यो आज पुरै क्लाउडी भएको कारणले हामीले केही देख्न सकेनौँ। यो हाम्रो जिरी। ल दाजु भाउजूको फोटो सेक्सन कार्यक्रम,
मैले रेडी भनेको
हाम्रो फोटो सेक्सन कार्यक्रम आज यस्तो नै रह्यो म्याङलोङ।
अब फेरि एउटा ल
ल दाजु भाउजू पर फोटो सेक्सन कार्यक्रम, यता म बलि दाजु फोटो खिच्दै हुनुहुन्छ।
बाबु छोरीको एउटा रेडी। अब हामी सबैको यताउता यहाँ भएको जति
दाजु भाउजू
ल
मेरो क्यामेराबाट सेल्फी
सेल्फी ल go back side, I will tell you the story भएर
यता हेर्नु सेल्फी यस्तो।
ल है
ए
ल भयो
कथा सुन। अनि यस्तो भयो यहाँ सुन है, त्यो यहाँ यही एरिया आसपास चाहिँ त्यो बोर्डरलाई उयो त्यो बेलाको जङ्गल थियो नि, अनि
यही बस्ती
चट्टै काटिदियो। काट्दाखेरि चाहिँ त्यहाँ खुन आयो कसो भन्छ त्यो भन्नु चड्डै काट्यो, काटेपछि त बाघै बन्यो। बाघ भइसकेपछि अब त्यो ढुङ्गा चाहिँ फेर्ने जथाभावी अब उपद्रो गर्न थाल्यो। अनि धामी धमन्तरीहरूले चाहिँ यसलाई
पूजा गरेर यहाँ इस्टाब्लिस गर्यो। Okay, there was a porter, okay? So many people used to carry the things from one place to another place because those time there was no vehicles, okay? So ancient people, they used to be a jungle, there was no building at all. So there was some porter was resting here, right? And there was a cat came along with, and that porter was very bad guy, and he took out his khukuri knife and he cut in the middle. So look at that. He cut in the middle. When he cut the cat into two pieces, that cat became a big tiger. Okay, transformed into tiger. Then after that, what happened? Then the tiger got very, annoying. Then after that, he scratched, people. He killed. He tried to kill so many people around. Then so many things happened. And after that, they start,
100 metre उयो देखिरहेको छ। यही हो, देखिन्छ। के भन्नु?
टाढो त छैन नि, नानेको हुन्छ भने।
यो टाँसेको होला।
कुन चाहिँ?
काँसको ट्याङ्की हो।
220 होइन, ओरिजिनल हो।
झन्डा त्यहाँनिर कहाँ
यहाँ चाहिँ हामी म्याङलुङ घुमेर फाइनल्ली हामी माथि टावर घुमेर फाइनल्ली म्याङलुङको सिन देख्नलाई चाहिँ यो हामीले पानी ट्याङ्की चढेर चाहिँ यहाँबाट दृश्यहरू देख्न सकिन्छ। यस्तो आनन्दले मजाले भ्यूहरू होइन। यता छोरी हाम्रो पारी म्याङलुङ बली दाजु,
यो चाहिँ तर यो घरले अलिकति
हाम्रो जय कान्छा दाजु, एकदमै रमाइलो। अनि लाई त हामीले
कुन चाहिँ राम्रो लाग्यो?
होइन
रमाइलो, एकदम रमाइलो भ्यू यता
टोलमा गाउँ देखाऊ फोकस गरे। ए हाम्रो घर त
घर देखियो?
मजाले देखिन्छ नि।
त्यो देखिएन।
ऊ झनै देखियो माथि नि, ऊ त्यो बादलको फेदमा अलि लामा लामा स्कुलहरू तिनीहरू भयो त्यहाँदेखि तलतिर।
यो तिनटैमा यो साइडमा हो।
म त
हो देखिरहेछ एकछिन है। ऊ त्यो
त्यो लामो के हो यो? यिनीहरूको स्कुल हो।
त्यही स्कुल भयो, त्यसको डाउनमा हो त्यो सेतो
त्यो स्कुल भयो, त्यहाँ मुनि सेत,
ऊ यो सेतो, यो सेतो, यो
टल्केको हो, त्यही हो।
त्यही सेतो
ए ठिकै त। ए त्यति माथि पो रहेछ त है, धेरै हुन्छ त अझै।
हो नि। फोटो फोटो प्रशस्ति फोटो यहाँ एउटा चाहिँ सिन यहाँ, यो सिन लिनु, एउटा यता लिनु,
ल भिडियो बनाऊ
भिडियो होइन, फोटो खिच्नु।
यहाँ पो यहाँ घन्टाको राम्रो हो त्यहाँ हो, चस्मा
यता।
यताको पनि सबैतिर खिच्नु नि, यता गाउँ देखिने गरी पनि।
लगाएर ल रातो हो त्यो
अलि यता आउनु, छोटो भिडियो पनि बनाउनु त आउँछ, हिँड्दै आएको छोटो भिडियो बनाउनु न। एउटा फोटो अहिले भइगयो, फोटो एउटा
ए
थोरै हिँडेर आउनु। अनि त्यहाँ
ल यता राम्रो लाग्छ।
ऊ घर देखिने गरी, एउटा घर देखिने गरी सिन लिनु।
यहाँ एउटा यता लु बस।
दुईजना खिच्नु
यो हाम्रो काली देवी चाहिँ एकदम रिसाएर फायर भएर चाहिँ हात्तीको सुँडलाई तानिरहेको।
ल उठ
यहाँ हो बेटा, फोटो नबिगारेर मेरो
सबैले यहाँ क्यामेरा।
ल ए वान छ है, रेडी। होइन बाउ छोरी मात्रै। ल बुहारी पनि जानु।
ए कति हल्का जस्तो गर्छ।
निवार सिधा।
आफू चाहिँ कति हल्का जस्तो यस्तो गर नि।
ल दामी भयो।
छिटो छिटो हिँड्छ है। स्लो मोसन र छिटो छिटो हिँड्छ।
Sleep, roll, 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 roll. 2, 1, 2, 1, 2, 3, 2, 3, 2, 2, 3.
अनि चाहिँ नमगाउने अब यहाँ बुहारीहरू पनि चाहियो नत्र त अर्डर राख्छु नि।
Upper, upper, hook, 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 upper, upper.
अनि अँ।
है बाबाको बुद्ध।
ल हाम्रो यहाँ म्याङलुङमा फोटो सेक्सन कार्यक्रम, हाम्रो डम्बर दाजु यहाँ दाजुभाइ म्याङलुङको एकदम स्तम्भ। ल
मेरो त के भयो कालो
चार्ज सिद्धियो होला दाजु।
छ।
ल हाम्रो डम्बर दाजुको भिडियो। अनि
अब म त क्यामेरा उल्टो भयो कि भने
होइन, के भएको यसको?
ल गइहाल्नु।
हामी एकदमै राम्रो प्लेस, नाइस वन्डरफुल प्लेसमा भिजिट गर्दैछौँ। यो अब म चाहिँ जीवनको पहिलोचोटि यो स्थानमा प्रस्थान गर्दैछु, अब भिजिटिङ गर्दैछु। तर अब यो बर्खाको टाइममा चाहिँ हामीले भिजिट
यसलाई कुम्भकर्णको मोडल दिएको भनेर भनिदिनु।
यो चाहिँ
कुम्भकर्णको
एकदमै रमाइलो। एउटा चाहिँ हाम्रो यो एउटा राम्रो रक माउन्टेन रहेको छ।
यहाँ पछि
यो हाम्रो कुम्भकर्णको एउटा स्ट्याचु जस्तै छ।
खिच्छु भन्नै पाउँदैन। अब त्यो कसलाई हटाएर साध्य हुन्छ?
स्ट्याचु भन्दा पनि यो रक है, एउटा चाहिँ स्थापना रक एकदमै। ल
यसलाई कुम्भकर्णको परिकल्पना दिएको छ।
हाम्रो यो चाहिँ अब कलरहरू चाहिँ मान्छेले आर्टिफिसियल कलर गरेको। यो चाहिँ एउटा हाम्रो कुम्भकर्ण हिमालको चाहिँ एउटा पहिचान जस्तै यहाँ चाहिँ रकबाट चाहिँ दिन खोजेको होइन। यो एकदम ब्युटिफुल सिन, नाइस। यता भाइ, यता हाम्रो डम्बर दाजुकै आफ्नै स्टाइलमा छ नि त होइन।
ल है, म चाहिँ बक्सिङको है कोच परेँ।
ल कोच हाम्रो दाजु
तपाईँहरूलाई पनि चाहिन्छ भने फोन गर्नुहोस् 9842626031, इन्टरनेसनल बक्सिङ कोच डम्बर बहादुर लिम्बू।
पूर्व अञ्चलको। ल
त्यही है, बाई।
ल हाम्रो डम्बर बहादुर तेयुङ सरलाई लिन सक्नुहुन्छ हाम्रो कोशी प्रदेशबाट होइन दाजु, नेपालको
म नेपालको coach, national coach, international coach,
international coach. अनि हाम्रो चाहिँ ट्रेनिङ सेन्टर दाजुको रहेको छ तल X3 boxing club Jhapa, हाम्रो
F3 boxing club नयाँ बस पार्क
नयाँ बस पार्कमा है त। ल हाम्रो आज दाइहरूलाई घुमाउने एकदम यो सपना अब जसरी नै पुरै गर्नु पर्यो, भिज्दै भए पनि केही छैन, रमाइलो छ।
अब टाइगर हो, रक गार्डनको टाइगर।
ओहो ल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो के हो, टाइगरको होइन, यो चाहिँ आर्टिफिसियल हो, मान्छेले चाहिँ हल्का अलिअलि। ल यहाँ पर अघि तपाईँहरूले देख्न सक्नुहुन्थ्यो चाहिँ हाम्रो कुम्भकर्णको, त्यसलाई चाहिँ कुम्बा भन्दो रहेछ, यसलाई कुम्बा है चाहिँ एउटा उहाँ देख्दै हुनुहुन्छ त्यो र यो सेम यहाँ तपाईँले चाहिँ देख्न सक्नुहुनेछ। यो चाहिँ कुम्भकर्णकै एउटा ठुलो कुम्भकर्ण, सानो कुम्भकर्ण भनेर यसरी देखिरहेका छौँ। ल हामी यसरी अब झरीमा भिज्दैछौँ अनि म यता भिडियो लिएर बिजोग छु होइन, अनि भिज्दै भए पनि रमाइलो भइरहेको छ, केही छैन। अनि लाइफमा एक्सपेरिमेन्ट लिन पाइयो नि त होइन। अब जसो पनि दाइहरू घुम्न आउनुभएको वर्षौँ वर्षौँ दिनपछि यो मौसमले अलिकति धोका दियो, तर केही छैन, रमाइलो भइरहेछ। हामी यहाँ अब घुमेर लगभग मसँग नि छाता नबोकेको कारण भिज्दै भिडियो गरिरहेको अवस्था छ। एकदम रमाइलो, this is like heaven. मान्छेलाई स्वर्ग चाहिँ के अरे स्वर्ग खोज्छन् नि, स्वर्ग खोज्न कहीँ जानु पर्दैन। स्वर्ग साँच्चीकै हामीले आफ्नो वनपाखा आफ्नो रमाइलो मनबाट सोच्यौँ भने हामीले हाम्रो वनपाखा अथवा हाम्रो जङ्गलभरिमा साँच्चै नै स्वर्ग हेभेन फिल भनेको महसुस हामीले गर्न सक्छौँ है त। ल आरएन गार्डन यहाँ दाईहरू बिजोक छ, एकदम बिजोक छ। हेर्नुहोस् यहाँ भाउजूहरू।
यता ए
आमामा। ल हाम्रो आरएन गार्डनको इन्ट्री। ल है साथीहरू, एकदमै रमाइलो छ हाम्रो यो बिजोक छ। अब दाईहरूलाई घुमाउन आएको, आज फेरि ब्याड लक भइदिएछ, आज धेरै ब्याड लक छ। बहिनीहरू पनि भिज्नु भएछ। ल ल यता दाजुहरू पनि बिजोक छ, यहाँ हाम्रो याद छ। सबै होला दाजु यो। यता नि छ।
All the trees are rhododendron. There are trees, the flower, and very attractive, different different color.
यो डम्मा पाइँदैन कहाँ हो?
बाहिर चाहिँ लङ टोइलेट यिनलाई त जीवन जल छ
पानी झिको कि जस्तो लाग्छ सर।
भएर छैन। Have you seen leech? Leech? There may be leech and can bite. It suck blood. हुन नै सक्छ।
सिजनै हो नि यो।
ए हो र? अस्ति कुलो खन्न गएको थियो, कसैका टिपेर साध्यै नआउने
त्यत्रो यो चाहिँ त्यता यता यता कता ठाउँमा त्यस्तै छ।
देखिएको अलिअलि। अब भित्र छिर्ने
सबै घुम्ने यस्तो टाइगरको के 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 देखेको थियो।
यता चाहिँ हो रक एन्ड के अरे आरआर।
अब
पचान ठुलो रहेछ नि त है।
हजुर,
यो त रातै हुन्छ होला नि त्यो अरू बेला
आम्मै यो त झिलिमिली नि, त्यो ठुलो बिचरा साध्यै हुँदैन
है।
त्यो अनि यहाँ एउटा
त्यो सबै कुना छ नि यिनीहरू।
सबै फुल यो यहाँबाट यस्तो हिँडेर हिँड्दै हिँड्दै डाँडै डाँडै जाने पनि छ
यो वरिपरि त फुलै फुल फुल्छ होला है।
है।
मजाले
त्यति राम्रो देखिँदैन। अब अलिकति अगाडि बढौँ न त आइहाल्यो।
फ्लावरिङ बेटा
ल
बेटा न कम।
तपाईँलाई लङ टोइलेट आयो शेरपाटी?
होइन ज्यादा खायो।
ए नर्मल
ल कम्बासम्बा
तुम्बा एन्ड ए कुकुर थियो।
एउटा मेरो क्यामेरा मोबाइल ल्याएको छ त रातै
दादाको क्यामेरा फेरि कालो न कालो के भएको सर्ट
के भयो सेटिङ?
होइन के हुँदैन त्यो।
17 प्रो फेरि
त्यही त हौ, हाम्रो गाडी त त्यो क्यामेरा त धेरै राम्रो हो।
होइन, यहाँ सेटिङमा के भयो?
iPhone 17 Pro Max हो।
खोइ यहाँ ल्याउनु त मिलाउँछ।
अनि कहाँ
यहाँ यता आइज न, यहाँ बसेको छ।
टाइम लाग्छ त्यो, टाइम लाग्छ हौ।
अँध्यारोमा त राम्रो खिचेको रहेछ।
अनि यो लाइट पनि
सेटिङ
कलर चाहिँ ब्राइटनेस सेटिङ के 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 कन्ट्रास्ट आफ्नो आफ्नो वर्ड हुन्छ, त्यो मोबाइलै पछि फरक फरक हुन्छ। काम दिएन नि आजको मौसम। भयो त्यत्तिकै खिचिराखौँ। मेरोमा पनि खिचिराखौँ।
भाइ छाता त नै अनि गएछ त नि।
कमेडियन छाता भइगएछ, खतम भइगयो।
टिप्ने थिएन ठाउँ कति राम्रो छैन?
अहिले चाहिँ यहाँ पकाउन दिँदैन, बाहिर पकाउनु पर्छ।
ए राम्रो
यहाँ नाच्ने गाउने
अलिकति ब्राइटनेस बढाइदिनु
टाइममा त यहाँ त कति हो कति हो मान्छे, स्पेसली लोकलभन्दा बाहिरको बढी आउँछ। खोइ बनियो छोडिदियो भाइ, त्यत्तिकै खिचौँ। आज लकै यस्तो छ नि, दुइटै पो भाँच्यो।
खै दिनु त यता उयो ऊ भएको
है, त्यहाँ ऊ माथि छोडेछ त,
यता यता यहाँ छोडेछ नि, यहाँको ऊ भाँचिएछ है, लक के भन्ने।
त्यो भरे बेलुका मिलाउने हौ।
मेरो लिएर आउनु
तेरो छाता केमा के बोक्नु पर्थ्यो।
मेरो छाता मेरो स्कुल।
अब राम्रो आउँदैन दाजु यो सिन।
खै त्यहाँको राम्रो आयो कि यहाँको राम्रो आयो?
सिन त यस्तै हो,
कस्तो छ खै?
यस्तै हो सिन त।
राम्रो आयो।
अब
यहाँ चाहिँ आएपछि पानी ठ्याक्कै इन्सो बितलो।
वेस्ट बङ्गालको बिजन आफ्नै पहाडको बिजन, हाम्रो सिरानी यो सिरो।
ल हेर त, अब रहँदैन यो पानी। छिट्टो फास्ट
ल
भयो।
यो कभर हालेको छ मैला न मैला
बोर गराइगयो नि हो पानीले।
जान त लु त
उता उता उता
छाता नगरे उठ्नु एकछिन छाता खिचिहाल्छ।
ल ल ल ल
ल कहाँ कुदे कुदे गरेर
ऊ त्यो आरआर गार्डन अक्षर आउने गरी
दामी छ यो छ, दामी छ यो
अलिक जुम हानेर तिम्रो क्यामेरा अलिकति जुम हानिदेऊ त, माथि आरआर देखियो त नि।
ल एकछिनमा आउँछ। ल आउनु त
आजको हाम्रो फोटो सेक्सन कार्यक्रम यस्तै भयो, एकदम बिजोग छ यो। यसलाई चाहिँ हामीलाई
कम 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 कुद्यो कुद्यो कुद्यो।
छिटो जाऊ।
आरब लेखेको त कहाँ राम्रो लेखेको।
यस्तो उचालेर दाजु।
आजको हाम्रो चाहिँ दाइहरूलाई घुमाउने चाहिँ राम्रो सपना चाहिँ अलिकति
ए भयो, यतापट्टि यतापट्टि
जसरी भए पनि पुरा त गर्नु पऱ्यो नि त।
पुरा त गरियो, तर पनि यो अलिकति
यहाँ ल
यो बर्सातको कारणले गर्दाखेरि चाहिँ धेरै धमिलो।
आएपछि त मेमोरी त क्याप गर्नु पनि दुईजना आमा छोरा पो
देख्न पाएन नि।
अब भिडियोमा म भरे मेरो युट्युबमा पोस्ट गरिहाल्छु नि ल।
दुईजना आमा छोरालाई लिएर आउनु पऱ्यो। फुटबल ग्राउन्ड बनाउनु मिल्दैन रहेछ नि त।
दिँदैन, चलाउनै दिँदैन नि, दिँदैन त चलाउन दिँदैन।
यो हाम्रो दाजुहरूको यात्रा एकदमै यसरी चाहिँ हामी भिजिट गरिरहेछौँ, रेनेबल भिजिटिङ छ।
खाने भनेको यही ढुङ्गा बिछाएर
सो एनिवेज केही छैन, रमाइलो भइरहेछ। एक सिजन एउटा रमाइलो फन्नी मोमेन्ट।
मे अप्रिल स्पेसली यहाँको अप्रिल र मेमा
अनि ल साथीहरूले यसरी हाम्रो चाहिँ आजको यात्रा
माथि यो पनि हो।
देख्न सक्नुहुनेछ। हामी एकदम बिजोग भएर हिँडिरहेका छौँ।
अब चाहिँ जुत्ता भिज्यो
डम्बर दाई, हाम्रो जय दाई, बलि दाई अनि हाम्रो इङ्सु अनि भतिज्नी बहिनीहरू।
हजुर,
ल हाम्रो यात्रा जारी छ। यहाँ Aryan garden, so rock garden जाने बाटो। ओके,
जुत्ता भिज्यो अब तिमीहरू।
नेपालको सुन्दरता नै यही होइन त। ल यता क्यामेराम्यान पानीमा भिजेर पुरै बिजोग छ।
यसलाई एउटा आकृति दिएको है, के जस्तो देखिन्छ, कछै बनाएको हो।
ल साथीहरू,
ऊ त्यो चाहिँ युमा अरे क्या, जाँतो जस्तो छ, जस्ट अगाडि ऊ जाँतो जस्तो,
साथी हो बिजोग आजको भिजिट,
यो जाँतो।
हाम्रो यात्रा जारी।
भाइ ल यो
पछाडि होल औँला छिराउने छ।
क्यामेरा कतापट्टि?
आफूले लु औँला यहाँ छिराउनु त खस्दैन, हल्लिँदा नि।
औँला छिराउ छिटो, भरे टिकटकमा हाल्नु।
यहाँ औँला छिराउनु
छिटो, अहिले ठुलो पानी।
ए यहाँ ऊ छ है भाइ, तिमीहरूलाई अघि रहर गरे होइन?
यही हो।
टोपी
ल निकालेर बस, माथि माथि निकाल।
लु जान्दा पनि लिएर आउँछु।
ल अब लिनु।
कसरी किलो अरे? 1 किलो भन्नु न।
1 किलो लाने होइन, यो त छान्न जानिँदैन बुहारी आउँछ छान्न, दिदीलाई मात्रै आउँछ हौ, मलाई त आउँदैन पो।
अँ खै हेरौँ त।
त्यसो
यो गाई।
होइन, यिनीहरूले के हिलो पनि खाँदो रहेछ।
यो त कमेडियनले उन्ने भयो नि त यो। ल त्यसो भए कफी बनाउन लाउँछ
ल बन।
चिया हेरौँ त।
थोरै थोरै दिएछ।
औ चिया रातै जाइ गइहाल्नु,
बिना चिनीको तिनवटा होला होइन,
बिना चिनीको 3टा।
अनि अरू त
हाम्रो केटाले खाँदैन,
केटाकेटीले खाँदैनन् होला।
म पनि नखाने चिया।
नखाने।
सिया खाने, सिया
के पनि खाने, अलिक तल भाउजूमा आएर टन्नै खाएर आयो।
सुजन भाइ खान्छन् होला।
खाँदैन उसले नि होला।
चिया खाने हो चिया?
कहाँ छ?
यो दुध कति रहेछ छवटा।
ल ल हुन्छ।
भयो त त्यति।
चिनी खानु भनेको अनि चिनी हुन्छ नि।
चिनी हुन्छ त्यसमा?
यसमा चिनी हुन्छ नि फेरि।
ए हामी चिनी बेगरको 3 जना छौँ।
ल त्यो चाहिँ
यसो गरौँ न त, त्यो
दुईजनालाई बनाइदिनु चिनीसँग। राज दाइले नि सुगर फ्री हो र?
सुगर फ्री 3 जना, हामी 3 जनालाई।
यो कान्छा दाजु, भाउजू अनि तपाईँ सुगर।
भाउजूले चिनी खान्छ,
ए हो, अघि त बिना चिनीको दिए त।
त्यो त्यस्तै भयो, उसले चिनी खान्छ। 3 मात्रै हो, अनि अरू 6 जना होइन।
अँ जम्मा हामी 6 जना भयो
अब रातै खाँदैन परेछ, अनि त्यो नानी रुनु पर्ला।
हो। बस्नु बोलाउन हाम्रो सुजन भाइ। आउँ भाइ भित्रै अब सपना।
त्यो चाहिँ ए भाइ कतिवटा भयो,
हजुर
कतिवटा भयो?
3टा 6वटा जति हुन्छ।
होइन त्यो कफी चाहिँ कतिवटा भयो? नमस्ते नमस्ते सुजन, तिमीहरू 3,
होइन
हामी 3
भाउजूले 4,
खाने त हामी दुई मात्रै गर्नु, म नखाने दाजु,
नखाने?
चिया खाने,
नखाने, कोही नखाने।
सुजन खान्छ नि?
सुन्दैन नि कफी
जाडो छ जिउ तातो।
ऊ दुईवटा सुगर, भाउजू 3।
3टा सुगर, 3टा बिना सुगर
3टा सुगर, 3 बिना सुगर।
हो र।
सुगरै खान्थ्यो त्यो, मतलब प्याकेटवाला कफीमा चाहिँ सुगरै हुने रहेछ क्या काँचोमा।
राम्रो
त्यत्तिकै खाना
अनि दिइहाल्यो कि गर्ने भनेर यत्रो
अहिले भर्खर बर्गे हामीबाट त म सिमसिम मात्रै थियो।
यहाँभन्दा ठुलो छ तल बसन्तको। आमामा, यहाँ त चाकलाई छाप लाइने गरी भएछ नि।
उहाँ वासरुम छैन होला दाइ कतै?
हजुर, पर मात्रै हो नि।
वासरुम पर मात्रै
त्यही परको मात्रै हो।
कि त उता यात्राको उता जानु।
सट कि परै पुग्नु,
सर्ट त यस्तो पानी परेको बेला नलडी गर्ने, अलिक मिलाएर यता यता कता हुन्छ।
उहाँ परतिर जानु, यतातिर
हुन्छ, तर त्यहाँ चिप्लो हुन्छ। अहिले त मान्छे फटाक फटुक मात्रै नि रिक्वाजी
हजुर, यतिखेर त बर्खामा त त्यही सामान हिजोहरू भर्खरै पुगिन्छ, बिग्रिन्छ मात्रै।
हो नि, त्यो बेकारमा बिग्रिन्छ, बिग्रिन्छ मात्रै
अलि खासै नष्ट गर्ने पनि बनाइदिएन।
बिग्रिन्छ नि त।
बस्ने पनि चिसो छ, उता भित्र चाहिँ छ बस्ने ठाउँ।
होइन हुन्छ, ए हुन्छ, यहाँ पनि रहेछ नि, चल्छ चल्छ। यहाँ अघि नै ऊ जुत्ता सुत्ता भिजेर सिक्सिको भइगयो।
भित्र जाउँ होला हौ दाजु। आउनु यता,
होइन हुन्छ, यता बस्छ। त्यो पार्टी एक्लै हो।
यता चाहिँ अलिक न्यानो रहेछ।
होइन, यहाँ छ त ठाउँ। त्यति पर के लुक्नु, यहाँ आइहाल्छ। यहाँ बसौँ न है, भइहाल्छ।
नमस्कार है ठुला, नमस्कार। के गर्छ?
हेर्दा हेर्दै कति बुढो भयो हो। आमा, तिम्रो बाबा हामी सँगसँगै कसरी बुढो भयौँ भन्दा एक एउटा प्रमाण तिमीहरू यत्रो यत्रो भयो।
अब हाम्रो एज मात्रै बुढो, मन त बुढो भएको छैन।
यो उता ऐना देखेर दुःख लाग्यो क्या। सुजनको बाबा मम्मीको जन्त गए जस्तै जस्तो लाग्छ। सोम बाबा थोरै होइन नाचेको, हातमा ऊ बनमारा लिएर बाटैभरि।
सोम बगत भन्नाले
सोम भगत माथि तिम्रो तुम्बाकी काका भयो।
ए हाम्रो काका, ऊ पुरानो टिचर होइन काका।
अहिले बस्नु छ कि अनि उतै छ?
अनि गुफा गए त कहाँ हुन्छ त अब हुँदैन,
यस्तो हिजो अस्ति कस्तो दामी घाम लाग्यो, आजै चाहिँ पानी परेको थियो।
हो, यो झापाली पाहुना पनि अघिल्लो हप्ता आएको भए यस्तो एवान थियो।
दामी थियो।
त निद्रा पो लाग्यो त। सोलङ पार्क पनि छिर्यौ?
हामी त पुगिहाल्यो।
कति टिकट लियो? भित्र टिकट लिएन? किनेको थियो कि त्यतिकै?
कोही थिएन त्यहाँनिर।
त्यतिकै छिर्यो। त्यही त अब हाम्रो टिम छ। चिप्लिन्छ चिप्लिन्छ। आज बोर गरायो यो पानीले।
गजेले सरापे जस्तो त छ दाजु, म त त्यहाँ यता त नर्मल होला।
माथिको नलिएको? दुइटैले नयाँ लिएको? कति लियो?
400 रुपियाँ गोटा दियो।
गयो नि 1000 रुपियाँ त दुईजना।
मलाई अलिकति मेरो छ कि छोटो हुन्छ हौ।
यो पनि त मलाई यी बाउला छोटो हुँदो रहेछ यो हात पनि।
ए मेरो चाहिँ माथिको ठिक छ, तल चाहिँ बाइकमा बस्यो नि यहाँ आउँछ कि अनि सबै भिज्छ नि। अब आज लसुनेबाट त भिजिने नै रहेछ।
अझै पानी आउनुपर्ने हो, रहन्छ होला नि त पानी भएपछि।
बोर गरायो। भोलिदेखि मौसम अलिक सक्रिय भनिरहेछ। अब मबाट झर्नै बाँकी छ। यिनीहरू हतार पनि गर्दैछन् एकातिर। भएर बनाएको हो।
यता छिर्छन् है फेरि।
हेरिरहेको आउनु भएको छैन, हेरिरहेको।
यहाँ त पानी नि हो दाजु, यो बसन्त बसन्तपुरमा त पानी।
पानी यहाँ त तैँले फोन गर्दा त कहाँ यतिको पानी छ त? जब उता घुम्दै गइयो अन्त बसाउनु फरक हो।
चिनी सहितको कतिको भन्नु? ए चिनी बेगरको त 3 भन्यो नि, रात नआएपछि 2 मात्रै भयो।
तिनवटा
अब यता बस न, आऊ बस। अब यो पानी परेपछि यहीँ अटो चढ्दैन।
कहाँबाट छिरेछ त केटो त?
सुजन एउटा कुन दिदीको छोरा हो अटो लिएर अस्ति सोनमा आइरहेको थियो? ए फुपू चाहिँ ए त्यहाँ मामा भन्दै आयो, हामी खन्दै थियौँ,
यहाँ पो छिरेछ त।
ढाँडमा जुका पसेको आएछ।
अँ खानु त खाने, केले त चनेछु भनेको जुका छिरेछ।
कहाँबाट पसेको?
कहाँबाट छिरेछ?
फोन गराएँ आज। ए एउटा ग्रिल आइज न।
बस्नुभयो मोबाइल सेतो लुगा भिगाएको छ।
त्यता होइन, यहाँ
के चाहिँ यता यहाँ ढाडमा बसेको
कहीँबाट पस्यो त?
खोइ।
तिनीहरू पर पनि छिरै क्या हो।
उतै जाँदैछ माथिको।
साँच्चै मन भुलाउने ठाउँ त यतै छ नि त, सिनरी हेर्नलाई त।
अँ
त्यो मधेसबाट आउनेहरूलाई चाहिँ, हामीलाई त यो के भिड भएको कस्तो।
म्यानले यो चाहिँ एकदम घाम लागेको बेला दाजु रमाइलो हुन्छ,
यो कान्छी बुहारी चाहिँ फेरि यस्तोहरू मन पराउँदो रहेछ। अब त्यो दुईवटा नानीलाई फेरि गाह्रो भयो, यिनीहरूलाई भिड पनि भएन, वन पनि भएन, झरना पनि भएन, केही भएन।
एकदम खुल्लो।
एकछिन मोबाइल भेट्यो भने बसे, नभए let's go home, let's go home, let's go Dubai.
ए दुबईबाट आउनुभएको?
उनीहरू दुबई बस्छ नि त, जहिले बर्खामा लिएर आउँछ।
माथि निस्क,
अलिक कम्फोर्टेबल खुट्टा फार्नु त भाइ उता।
अलिक टाढो
अलिक हात माथि, अलिक अगाडि लैजाऊ, अगाडि
तिम्रो फेस राम्रो
फोन अलि अगाडि
फ्रन्टमा लैजाऊ,
देखाइरहेको
लैजाऊ।
आफ्नोतिर गरेर कि आफ्नोतिर, आफ्नोतिर
हो त्यसो भए।
अब ऊ यो माथि टच गरेर ब्याक गर्नु क्यामेरा
यो
यता माथि राख, अगाडि
त्यो माथि यस्तो सर्कल छ नि उसो, त्यहाँ टच गर्नु त आफ्नो फेस देख्छ।
आफ्नोतिर
ल अब बोल्ने भने
अलिक टाढो लग, यस्तो गरेर
म आज आरआर गार्डनबाट फर्किँदैछु भन।
गाइज, म आज आरआर गार्डनबाट फर्किँदाखेरि यहाँ टपमा,
विथ my family.
तुम्बा
थाहा छैन यो के हो यसको नाम, यहाँ माथि चढेको छु हेर्नुहोस्।
काकाहरूसँग तुम्बाहरूसँग झापाबाट आउनुभएको। गाडीभित्र को को हुनुहुन्छ?
अब भित्रको सिट
गाडीभित्र काका तुम्बाहरू
तल
काका काकी भाइ
हुनुहुन्छ,
बादल बहुत लागिरहेको छ।
गाइस तपाईँहरू पनि यो भिडियो हेरेर आउनु होला,
सु पर्दैछ।
भिजिट गर्नु होला।
भिजिट गर्नु होला आरआर
आरआर एकदमै राम्रो ठाउँ हो।
गार्डन यो होइन लाली गुराँस राजधानी।
गुराँस राजधानी।
यसलाई लालीगुराँसको राजधानी पनि भन्छ।
Rhododendron.
Feeling of के अरे New Zealand, Switzerland,
Switzerland, heaven, जेसुकै भन्नु।
Switzerland. Yeah.
Same Switzerland guys,
You also visit.
Please come and visit one.
Come and visit Laligurans, Terhathum, Tinjure rock garden.
please come and visit. Look guys, look,
बनाउनु।
रमाइलो भयो। नेपाली हान्दैन होइन, रमाइलो भइरहेछ।
एकदमै हुस्सु पनि लागेको छ।
बाउ छोराको त खतरा हान्छ, नाटक हान्दै गरेको।
हेर्नुहोस्,
अस्ति बुवालाई देखाएको हेरेँ, बुवालाई
हेर्न सक्नुहुन्छ गाइज।
वैशाखदेखि वैशाख जेठमा तपाईँहरू फुल फुलेको लालीगुराँस फुलेकोमा
हातै
ए माथिल्लो बाटोबाट हिँडौँ है भनेको त कटै छ।
आउनु होला भन्ने। वैशाख जेठमा
बसन्तपुर पल्लो बाटो त चिरेरै गइन्छ, यो कहाँ पर्छ? ए अब आउँछ। अलिकति ग्राभेलिङ छ, ग्राभेलिङबाट जाउँ ल।
हेर्नुहोस्,
के फरक पर्छ?
एकदमै फ्री स्टाइलमा
होइन ए फरक भन्नाले भरे त्यो बाटो पर्दैन, सच्चै बसन्तपुर चिरेर झरिन्छ।
पानी पनि पर्दै रहेछ।
भाइ आइज, पानी पर्दैछ, छोड।
पानी पर्छ, चिसो लाग्छ।
बन्द गरिदिए।
पानी पर्यो।
जीवनको पहिलोचोटि आएको यो चोप्लुङ पार्क, तर यो अब झरीको सिजनमा म आइरहेको छु। अब यो आज साथ खासै दिनले मलाई साथ दिएन। यो एकदमै रमाइलो रहेछ। यो मैले टिकटकतिर अथवा कसैले सिन गरेको भिडियोहरूमा मात्रै देखिरहेको थिएँ। अनि यो पानी परे तापनि रमाइलो छ होइन, सिनहरू एकदम चाहिँ दामी देख्न सक्नुहुनेछ। यहाँ धेरैजना प्राय मान्छेहरू चाहिँ भिजिट गरिराख्नु भएको छ। तर यो हाम्रो चोतलुङ भनेको लिम्बूहरूको पालामा अथवा एउटा लिम्बूहरूको इतिहास बोकेको कथा छ। अब यो एकदमै रमाइलो फन, यहाँ झरीमा पनि
सङ्ग्रहालय छ त्यहाँभित्र।
दाजुहरू यहाँ रमाइलो गर्दै हुनुहुन्छ होइन। अब के गर्ने, यस्तै छ रमाइलो। यो
छातै भए पनि फोटो खिच्यौँ न। यता फर्क त बुहारी र कान्छा।
रमाइलो छ, एकदम रमाइलो
के अरे युवा सी here,
background राम्रो आयो।
म त्यही चाहिँ खोज्दैछु क्या। अलि यता आउँदा भाइ भिज्यो, त्यही सिन चाहिँ खोज्दैछु कि।
हो।
त्यो पुरानो घर होला होइन?
अँ पुरानो परिकल्पनाको घर हो
आयो भयो फेरि
भयो। अब विथ यो टिमै जाउँ त त्यता।
यहाँ हाम्रो
टिम त जाउँ, कता जाउँ तर
होइन सेल्फी सेल्फी म हान्छु,
सेल्फी सेल्फी
आउनु यता आउनु।
यता आउनु न।
खोज्यो टिम भाइ पनि आऊ।
हो,
भतिजो तिमी पनि आऊ।
ल आउनु,
छिटो छिटो आऊ, छिटो छाता लिएर भिज्यो।
हाम्रो फोटो सेक्सन कार्यक्रम छ रमाइलो।
छाता चाहिँ यता ल्याऊ त, तिमी भिज्दै गर यता आऊ।
ल यस्तै छ झरीको बेला।
अलिक यता आऊ, यता भित्र आऊ न। ल तिमी फोटो आउँदैन नि त, यहाँ आऊ।
ल यहाँ बस्नु हुन्छ।
ल रेडी।
बिजोग भइगयो नि हौ।
बिजोग छ हाम्रो हालत।
खिचिहाल्यो खिचिहाल्यो।
ल
ल ल रेडी।
ल रेडी रेडी। अर्को पनि रेडी, खै अर्को पनि रेडी।
अलिक छाता उचाल। कसको छाता? अँ
ल ल हाम्रो चाहिँ यस्तै छ अब।
ल घरै देख्दैन त हौ, कता छ हौ?
ल भिज्यो भिज्यो। ल आँखा चस्मा लगाउनु भयो।
ल ठिक छ।
ल कता हो कता हो, घरै देख्दैन।
लु लु आँखा पनि छातामा घुसेर
ल ल ल ल
निमा घुस्यो निमा।
ल यो फाइनल हामी चोतलुङ पार्कमा पनि आइयो। यो एकदमै झरी परेको बेलामा आइयो। एनिवेज केही छैन, रमाइलो छ यो, एकदमै रमाइलो। यहाँ हाम्रो भिजिटरहरू टन्नै हुनुहुन्छ, हाम्रो गेस्टहरू। यहाँ चोतलुङ पार्क अब यस्तै छ हाम्रो लाइफ is
मन्दिरमा गएको जति पुरा टिका लगाएको छ
एकदमै रमाइलो छ साथी हो है। अब यहाँ सबै भिजिया छ, आफू चाहिँ बिजोग भइया छ, हालत बेहालत छ गाइस। ल यो फाइनल्ली अब चोतलुङ पार्क पनि भिजिट गरियो होइन। म्युजियम नेपाली लिम्बूहरूको इतिहास, माबुवाङहरूको यो पुरानो 40 वर्ष इतिहास अथवा पुरानो बाजाकाजा। यसरी अब हाम्रो यात्रा यहाँबाट अन्तिम हुन्छ। एकदम यो चाहिँ अर्ग्यानिक सङ्ग्रहालय।
उहाँ ढोक न।
म मर्दाखेरि चोतलुङ पुग्छु। ल जाउँ।
प्लास्टिकको डाइपर लाएर हिँड्दैछ हामी चाहिँ होइन।
अब यो अब यहाँ फोटो सेक्सनका
चस्मा ल्याइदियो। ए होइन, ऊ हाम्रो नयाँ दाजुलाई दिनु न दाजु।
ल अब यहाँ बिजोग छ अवस्था एकदम।
हाम्रो त छ गजे अघि माथि उभिरहेको थियो अनि
ल ल बिजोग छ चोर्तुङ भयो यस्तो
एकछिन है, नबिच्ने खुट्टा नबिच्ने कता छ? यताबाट खै छ
दाईहरू
यताबाट राम्रो हुन्छ नि त।
ल एकदम हर्षहरू एकदम चाहिँ फिडिङ गर्दैछन् होइन। ल
आज त हुन्छ हौ अब गजी नाइ चाहिँ फेरि यो नयाँ किनेर ल्याएको
अनि एउटा भन्यो फेरि पुगेन।
हुन्छ यो फोटो अनि यो
यो पछि पनाती उसले म युट्युबमा लगाइदिन्छु कि।
हुन्छ हुन्छ त्यसरी एउटा
हाम्रो एक्स नायक पुरन्दोत तेन्युङ चाहिँ हाम्रो अन्तरे बाजे, हाम्रो रत्न बहादुर तेन्युङ भनेको चाहिँ
अन्तरे ऊ रत्नबहादुर लेखेको छ 2285मा छ नाम त्यो रत्नै हौ त्यो 86 चाहिँ।
2285 ब्याज।
यता चाहिँ रणबहादुर महिलाको नाम चाहिँ त्यो बडौको चाहिँ बहादुर चाहिँ
ल यसरी चाहिँ आज
बाजेको फोटो त उता छ, मैले देखेको।
बहादुर त अनि 2285।
त्यो बेलाको काकियाङ कस्तो एक्स्ट्रा छ बलन्धर।
हाम्रो मूल घरमा आज तुम्बा तुम्बा यता दाजु भाइ
कहाँदेखि है ककियाङ हो त अहिले पो याद आएको।
ल भेटघाट कार्यक्रम
होइन त्यो जुडेको होला,
किन पहिलाको हाम्रो पुस्ता पनि
यस्तै छ। झरी असार साउनको बेला हाम्रो पुरानो बाजेहरू छुट्टिएको घर। अब
काकीलाई एकैछिन त्यो केही नबनाउनु भनेको काकीलाई, किनभने हामीसँग एउटा हतार
केही पर्दैन।
होइन ऊ
यो चाहिँ हाम्रो बाजेहरू छुट्टिएको पुरानो घर।
बुद्ध काका त्यहाँ ल हामी ब्याकमा
यो अलिकति साँघुरो घर भएको कारणले फोटो पुरा हेर्न हाम्रो काका काकी दाजु तुम्बा डम्बर दाई जय दाई भाउजूहरू यहाँ।
राम्रो चाहिँ मेरो निकाल्नु है समस्या अलिकति। कान्छा साहिल यो म अलि बढी कता कता मिलाम हेरौँ ल,
ल
काकालाई म अलिकति खोइ काकी उठ्नु त अलिकति
हजुर
मिलाम ल, यता बढ्ता बढ्ता कता छ
ए हुन्छ। ल हाम्रो पुरानो घर।
दाजु अलिकति तल सर्नु त, म अलि बाहिर निस्केँ।
यहाँ चाहिँ हाम्रो भिजिटिङ सकेर अब चाहिँ कफी टाइम। ल यता ड्रिम हाउस, यो रेस्टुरेन्ट बार रहेछ अनि बसन्तपुर तेह्रथुम।
के
ल हाम्रो चाहिँ आजको यात्रा यस्तै भयो। एकदम झरीमा घुम्न आइयो, भिजियो होइन। यहाँ हल्का जिउ तताउनलाई कफी खान आयो।
अझै एउटा छ ए अर्को आधी नै छ। कोटा शङ्करसभा भोजपुर सबै देख्छ।
त्यहाँबाट अनि त्यो वैशाखतिर त झन् राम्रो देख्छ।
अब अरुणा आएको बेला राम्रो थियो नि, ऊ नाचेर हैरान, तर माथि टुप्पा लगिन उसलाई। उसको के त्यो भिडियो बनाउँदा बिहानै बिहानदेखि एक दिनमै घुमाइसकेको नि त मैले।
तर भिडियो बनाउनेहरूले त हेर्दैन हौ। टिकटकको भिडियो बनाउनेहरूले हेर्दैन नि त्यो बाहिर कस्तो छ भनेर, त्यो उनीहरूको नाच्नुकै धुन हुन्छ अनि हेर्दैन।
आँखाले हेरेको त क्यामेरा भन्दैन नि त फेरि।
अँ, त्यो त्यतिकै गएर नाच्छ मात्रै, त्यो नाच्नुमै ध्यान हुन्छ क्या टिकटक बनाउनेहरूको।
आँखाले हेर्नुको मजा अर्कै हो।
अब यहाँ भ्यू पोइन्टहरू दुईटा हाम्रो छुटिरहेछ सब।
त्यो राख्नुपर्छ नि त।
एउटा ट्राउट माछा पहिलाको मान्छे बहुत जान्थ्यो कालापानी रिसोर्ट, अनि एउटा धनरुपा पार्क। धनरुपा पार्क, यो धनरुपा चाहिँ कसरी रह्यो भने माओवादी द्वन्द्वकालीन समयमा शहीद बनाएर पाँच बाँच्नु भएको बेला ढोका मिलाएर ठ्याक्कै शालिग राखेर एउटा पार्क बनाएको। वाटरफल्स यिनीहरूले मन पराउँदैन है।
माथि माथि देखाउनै पाएन अब पछि।
अब अहिले चाहिँ खुलो बेलुकातिर।
मलाई अघि डुल्ने बेला चाहिँ है
लसुनेको स्तम्भ।
औषधि त यहीँबाटै खाँदै गएका थिएँ।
एकजना बाइकमा।